कन्भर्टेबल प्रिफरेन्स ल्याएर अर्को अरू अरू ल्याएर चाहिँ कोर यो पेड अप क्यापिटल बढाउने काम गर्नुभन्दा चाहिँ बरु कोर क्यापिटलमा फोकस गर्ने, कमाएकोलाई रिजर्भमा राख्ने, रिटेन अर्निङमा राख्ने। त्यो गर्दाखेरि चाहिँ भोलि इपिएस राम्रो देखिन्छ 2-4 वर्षपछि ब्याङ्कहरूको पनि, अनि यो सेयर प्राइस यसरी झर्दैन, 500-700 हजारतिर पुग्न सक्छ भन्ने कुरा हो। त्यसको लागि चाहिँ पेड अप क्यापिटल नबढाउँ भन्न खोजेको हो।
म त जहिले पनि विरोधी नै हो कि, तर नेपालको अब देश अनुसारको भेष भन्छ नि त।
एकदम 100%
अब हामी त पुँजी वृद्धिलाई नै आधार मान्ने भएर चाहिँ मैले चाहिँ 50 अरबसम्म चाहिँ पुर्याउँछ पुर्याउँछ भन्ने नै लाग्छ।
होइन, 50 अर्ब त्यही त नि, तपाईँको रिजर्भ र रिटेन अर्निङमा रहँदा नि त त्यो क्यापिटलै बढाएको मान्यता हो भने उसले लगानी गर्न पाइहाल्छ नि त। अहिले रिटेन अर्निङमा पैसा लगानी गर्दैन र उसले रिजर्भमा भएलाई लगानी गर्दैन र गरिहाल्छ नि।
खै किन गरे हो अब भन्दैमा 50 अरबसम्म जानुपर्छ भने तपाईँले न्युज पढ्नु भएन यो खाली त्यो
त्यो त जाला,
अलिकति यो एकैछिन है आदमी सर, सरको कुरामा मैले यसमा अलिकति राख्न चाहेँ, परिवर्तन सरको कुरामा।
त्यो जाला।
जस्तो कि अब यो हामीले यो हेर्दाखेरि ब्याङ्कको मेरो बुझाइ है, फेरि ब्याङ्कको बिजनेस र उसको क्यापिटलमा यो लिङ्क हुनुपर्ने हुन्छ होइन। अब हामी 5 वर्ष पछाडि जाउँ, 2019मा अब ठ्याक्कै मैले अहिले फिगर बिर्सेँ होइन, सायद 32 खरब अथवा 34 खरब यति ब्याङ्कहरूको डिपोजिट थियो है। र लगभग लगभग ब्याङ्कहरूको नेटवर्थ अहिलेको भन्दा थोरै कम थियो, खासै अहिले बढेको छैन है। अब आजको दिनमा आएर अब ब्याङ्क सेक्टरहरूको डिपोजिट चाहिँ नि 5 वर्षमा लगभग 32-34बाट 61 पुग्यो, अलमोस्ट डबल है, Almost double.
डबल भनौँ, डबल भनौँ न, डबल।
अबको 5 वर्षमा तपाईँको यसको अलमोस्ट डबल है। र आजको भनेपछि 10 खरब, अहिले कति 60 खरबबाट 120 खरब अबको 5 वर्षपछि ब्याङ्कहरूको डिपोजिट पुग्छ यदि यही ट्रेन्डबाट ग्रोथ भयो हुँदाखेरि है। त्यो हिसाबले हेर्दाखेरि अब आजको ब्याङ्किङहरूको मोटामोटी जस्ट थम रुलबाट नेटवर्थ चाहिँ नि तपाईँको 20 अरब प्रति ब्याङ्क छ भनेपछि लगभग त्यो हिसाबले जाँदाखेरि चाहिँ नि डबल हुँदा 40 अरब त म त सामान्य देख्छु होइन। अब सरले इस्टिमेट गरेको नियर अबाउट ठिकै होला जस्तो लाग्छ सर मलाई। अब हामीले अहिले सोच्दाखेरि त्यो अचम्म लाग्छ होइन, तर 2019मा ब्याङ्किङको डिपोजिट अब 30, 32 अथवा 34 कति बिर्सेँ मैले ठ्याक्कै, त्यहाँबाट आज
त्यही 33-34 थियो हजुर, 33-34 खरब थियो, अहिले 65 खरब भएको छ।
33, 34 यस्तै कति थियो होइन, त्यहाँबाट 60 पुग्यो। अबको 5 वर्ष हुँदाखेरि त त्यो त 120 हुन्छ नि। भनेपछि त्यो हिसाबले ब्याङ्कहरूको चाहिँ नि भन्नुहोस् न कोर क्यापिटलमा वृद्धि गराउनु पर्ने जरुरी त जरुरी छँदैछ। अब यो यसले के देखाउँछ भन्दा ब्याङ्कहरूको बिजनेस अबको 5 वर्षमा डबल हुन्छ भन्ने त ट्रेन्डले देखिन्छ क्या, सिम्पल हिसाबले हेर्दाखेरि पनि। त्योभन्दा पछाडिको
त्यसैलाई आधार मानेर चाहिँ मैले हजुरको 50 अरब हुन्छ अब पुँजी भन्ने एभरेजमा भने कसैको 52 होला, कसैको 42 होला।
40 होला 50 होला, त्यो आफ्नो ठाउँमा छ, त्यो त्यति एकदम अफ इस्टिमेट चाहिँ होइन भन्न राखेको हो, नियर एबाउट रियालिटीकै इस्टिमेट हो त्यो, यति राख्न खोजेँ।
त्यही भएर मैले लक्ष्मी, त्यही भएर मैले यहाँ साथीभाइ हाँस्नुहुन्छ, मैले त्यही भएर मेरो अहिले जति किता छ लक्ष्मी सनराइजको मैले एउटा उदाहरण मात्रै दिएँ, त्यही मात्रै भन्न खोजेँ अरू नै राम्रा छन् त्योभन्दा त ब्याङ्कहरू होइन। त्यसमा त म पनि मसँग भए पनि म भन्न सक्छु त्योभन्दा धेरै राम्रा ब्याङ्कहरू यही बजारमा पर्फर्म गरिराखेका छन्, 3 गुणा सेयर पनि र मूल्य पनि मैले अब त्यो चाहिँ एउटा अनुमान गरेर चाहिँ 980 भने एउटा सिम्बोल हो त्यो, ठ्याक्कै 81 भयो, किन चाहिँ 70 मात्रै आयो तैँले भने पुगेन नभन्नु होला, 1000 पुग्यो तैँले भन्दा बढी भयो नि त पनि नभन्नु होला। अब त्यो भन्न खोजेको मतलब चाहिँ तपाईँहरूले त्यसको चाहिँ जिस्ट कुरो चाहिँ बुझ्नुहोस्।
हजुर, मैले यसैमा थप्दाखेरि नि जस्तो ब्याङ्किङ सेक्टरको यो हिसाबले हेर्दाखेरि, कम्पाउन्डिङ हिसाबले हेर्दाखेरि एभरेज चाहिँ नि तपाईँको 70% ग्रोथ देखिन्छ क्या ब्याङ्किङ सेक्टरको। अब त्यो अनुसारको प्रोफिट ग्रोथ छैन, किनभने तपाईँको यो राष्ट्र ब्याङ्कले यो जुन स्प्रेड घटाइदिइराखेको छ क्या, 5 6बाट 5 ल्यायो, अहिले 4 ल्याइराखेको छ होइन। त्यो हिसाबले त्यो ग्रोथ चाहिँ नि आएन होइन, जुन बिजनेस ग्रोथ अनुसार प्रोफिट चाहिँ नि आएको छैन। तर कस्तो भन्दा बिजनेस रेगुलरली ग्रोइङ हो होइन। अब यो हिसाबमा यदि नेपालमा ब्याङ्कहरूको सङ्ख्याहरू थपिँदैन भने भविष्यमा त यो त के हुन्छ के हुन्छ क्या, त्यो तपाईँको अब 5, 7, 10 वर्षपछिको एस्टिमेट गरौँ होइन, ब्याङ्क सेयर अब यही हिसाबले लिमिटेड भइदियो भने र उनीहरूले सङ्ख्या बढाएनन् र अहिले आरबी सरले भने जस्तै रिजर्भमा पैसा बढाउँदै गयो भने त एकदम भ्यालुएबल चिज हुन्छ क्या त्यो। अब हुन त अब नेपालको कुरा कसले फेरि अर्को ब्याङ्क थप्दैन भन्ने।
यस्तो हो सर, अब डिभेन्चर, यो डिभेन्चर आरबी पिआर सर, यो डिभेन्चर पाकुन्जेलसँग चाहिँ अब यो पुँजी बढाउनेमै यिनीहरूले फोकस गर्छन् भन्ने मेरो अनुमान छ। त्यसको हिसाबले मैले चाहिँ 5 वर्षलाई यो समय दिएछु तपाईँ हजुरले भने जस्तो। अनि बाँकी 5-7 वर्ष भनेको चाहिँ अब हाम्रो आरबी सरले भनेको कुरो नि नहोला भन्न चाहिँ सकिँदैन। इन्डियाको लागि चाहिँ आधार मानेर भन्दाखेरि त्यही हिसाबले हेर्दाखेरि मैले त्यही भएर 12 वर्ष 12 वर्ष भनेर यसो जोक मारेको चाहिँ छु है सर।
होइन, उनीहरूले त्यो
के तपाईँको उसमा
त्यो पिआर सरलाई केही आँकडा थाहा छ भने भन्नुहोस् न। यो बिजनेस ग्रोथ कति 70% के के भन्नुभयो, केही आँकडा छ भने अलिक भन्नु होला नि।
70, 17, 17 कम्पाउन्डिङमा 17, 17 एनुअल ग्रोथ हिस्टोरिकल्ली हेर्नुहुन्छ भने।
लोन 17 हिस्टोरिकली
डिपोजिट कुरा गरेको छु है, भनेको
डिपोजिट
ब्याङ्कले मोबिलाइज गर्ने पैसाको ग्रोथको ट्रेन्ड भनेको।
के हो त्यो अलिअलि बुझिएन। अब हामीले त अलि लोन ग्रोथ बुझ्छौँ, के के रहेछ त्यो पैसाको मोबिलाइज।
होइन, अब बुझे पनि नबुझे पनि डिपोजिट बढ्दैछ, त्यो डिपोजिटलाई बिस्तारै मोबिलाइजेसन हुन्छ।
ब्याङ्क।
अस्ति कोभिडमा चाहिँ 12-13%को लोन ग्रोथ भन्नेमा चाहिँ 20-21% पुग्यो भएर समस्या भएर अलिकति राष्ट्र ब्याङ्कले अहिले सबैतिरबाट च्यापेको छ। अब बिस्तारै यो सालको पनि अब लोन ग्रोथको टार्गेट पुरा भएको छैन, अब अर्को सालबाट चाहिँ लोन ग्रोथको टार्गेट पुरा हुने गरी राष्ट्र ब्याङ्कले काम गर्न थाल्छ। त्यस कारणले अब हामी कहाँ रेमिटेन्सबाट यताउता गरेर अब यो पैसा पनि त हामीसँग त्यो वृद्धि हुँदैछ नि त। अस्ति भर्खर जस्तो लाग्छ 50 अर्ब 50 खर्ब भएको, अहिले दसैँतिर 50 खर्ब थियो, 60 खर्ब भयो अहिले भनौँ लगभग त्यो बढिसकेको छ। त्यस कारणले गर्दाखेरि अब त्यो बढेको पैसालाई त युटिलाइजेसन त गर्नुपर्छ, त्यत्तिकै राखेर त झन् त्यो झन् त्यसले चाहिँ समस्या निम्त्याउँछ। त्यस कारणले अलिकति यहाँ हाम्रो चाहिँ अर्थतन्त्र अलिकति ट्र्याकमा ल्याउन थालिसकेपछि त्यो पैसा त बजार थालिहाल्छ नि बिस्तारै। यो उद्योग व्यवसायहरूले लिन थाल्छन्, लोन लिन थाल्छन्, विभिन्न किसिमबाट त्यो पैसा युज हुन थाल्छ। त्यसले गर्दाखेरि लोनको ग्रोथ पनि हुन्छ, ब्याङ्कको बिजनेसको ग्रोथ पनि हुन्छ। अनि त्यो क्यापिटल बढाउने कुरामा चाहिँ जुन क्यापिटल रिडम्सन रिजर्भ भनेर राखेको हुन्छ नि ब्याङ्कले, जुन त्यो बोन्डको पैसा डिभेन्चरको हो, त्यो चाहिँ अब उसले क्यास खान पाउँदैन, त्यसको चाहिँ बोनसै दिनुपर्ने हुन्छ। त्यस कारणले अब त्यसबाट त्यसको त्यो रिजर्भ फिर्ता भएको पैसाको चाहिँ अब 5-7% बोनस दिने, आफूले कमाएको पैसाको चाहिँ क्यास खाने हिसाब किताबमा ब्याङ्क अगाडि बढ्न सक्छन्। तर पनि त्यो चाहिँ फेरि सिएआर टाइट भएको हुनाले गर्दाखेरि कुनै ब्याङ्कलाई चाहिँ क्यास खान नपाउने अवस्था नै सिर्जना हुनसक्छ। सिआर अहिले त प्राथमिक पुँजी त अझ दुई तिनवटाको त तलै छ भनेको छ, त्यहाँमाथि पनि त्यो चाहिँ सहज भएका ब्याङ्कमा पनि सिआर चाहिँ टाइट टाइट नियर नजिक नजिक टायर 1 टायर 2 नजिक नजिक छ भने तिनीहरूले क्यास खान राष्ट्र ब्याङ्कले दिँदैन। नदिँदाखेरि क्यापिटल चाहिँ अलिकति जानी नजानिकन वृद्धि हुने नै भयो। तर राष्ट्र ब्याङ्कको यो नीति चाहिँ अलिकति उसले फ्लेक्सिबल गरेर सकेसम्म क्यापिटल चाहिँ नबढ्ने, बरु रिजर्भमा राख्न मिल्ने हिसाब किताब अप्नाइदियो भने चाहिँ भोलि गएर चाहिँ क्यापिटल धेरै बढेन भने ब्याङ्कको बिजनेस ग्रोथ हुँदाखेरि चाहिँ इपिएस चाहिँ कम्ती पनि 20-25 भन्दा माथि होस् क्या एउटा ब्याङ्कको, अनि उसको सेयरमा पनि आकर्षण होस्, प्रत्येक ब्याङ्कको 20-25 भन्दा माथि होस्, 5-10 नआओस् इपिएस। त्यो हो मेरो भनाइ। अब हुन त राष्ट्र ब्याङ्कको अब बासल थ्रीको निर्देशन अनुसार उसले आफूले गर्नुपर्ने काम गरेरै छोड्छ, नगरी छोड्दैन। मैले चाहिँ भन्न खोजेँ कम्तीमा नि एउटा ब्याङ्कको चाहिँ तल्लो लेभलको जस्तै कुमारी प्रभुहरूको तल्लो लेभलको ब्याङ्कको पनि इपिएस चाहिँ 20-25 भन्दा माथि देखियोस्। त्यो भएपछि अलिकति मार्केटलाई नै स्टेबिलिटी बनाउँछ क्या यो ब्याङ्कको सेयरले। ब्याङ्कको सेयर साह्रै गिर्नाले त नि अहिले मार्केट गिरेको हो, ब्याङ्कको मार्केटलाई नि स्टेबिलिटी स्टेबल बनाउँछ, अनि यसको सेयरप्रति मान्छेलाई आकर्षण हुन्छ।
गिर्ने कारण पनि छ नि होइन आरबी सर, गिर्ने कारण पनि छ नि, छैन र?
क्यासै खाएर होइन, गिर्ने कारण त उसको चाहिँ ब्यालेन्स सिटमा देखिएको नाफा त्यो प्रोभिजनले गर्दाखेरि नाफा कम देखिया भएर गिरेको हो।
होइन क्या, होइन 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 होइन, म भन्छु कि पख्नु होइन क्या।
र यहाँ गिर्नुभन्दा बढी एकछिन एकछिन सुन्नु न, गिर्नुभन्दा बढी यहाँ हल्ला फिजाइएर नि गिरेको हो क्या, बढी हल्ला, अनावश्यक हल्ला र त्रास।
होइन, म भन्छु नि त, म ठ्याक्कै कुरो भन्छु कि, म ठ्याक्कै कुरो भन्छु कि। अनि पिआर सरले भन्नुभयो हिस्ट्री त भन्नुभयो, 17%को ग्रोथ देख्नुभयो, तर हिस्ट्रीमा कति वर्षको कुरो समावेश गर्नुभयो त्यो चाहिँ भनिदिनु त एकचोटि।
अब त्यो हिस तपाईँलाई वर्षको चाहिएन, तपाईँले भन्नु खोजेको चाहिँ के भन्नु न, गिर्नुको कारण अरू के तपाईँले के भन्नु खोज्नु भएको थियो त्यो चाहिँ सटिक रूपमा भन्नु त ठ्याक्क।
हेर्नुहोस्, अहिले बैङ्कको यो हालत भनेको नि कुनै बेला राइट र बोनसले थिचिएर भएको यो अहिलेको कुरो होइन।
होइन, बोनस त होइन, तर राइटले चाहिँ हो।
यो 5-7 वर्ष 10 वर्ष पहिला जुन जुन बेला बुलिस थियो होइन, बुलिस किन थियो, हाई ब्याङ्कहरूमा किन बुलिस थियो, 9,000 10,000 किन ब्याङ्कहरू पुग्यो भन्दाखेरि कुनै पनि ब्याङ्क त्यो बेलाका थिएनन् जसले राम्रो बोनस नदिने हुन्, सबैले राम्रो बोनस दिन्थे।
होइन,
हेर्नुहोस् है, 50 करोडको 2 अर्बको पुँजी पुर्यायो, त्यो भनेको राइट है, राइटको कुरो।
त्यो त दुई अर्ब दुई अर्ब त्यो 2 अर्ब क्यापिटलभन्दा अगाडिको कुरा हो।
जसरी अहिले तपाईँहरू अथवा पुरानाहरूले आएर हाइड्रो 50 रुपियाँको होइन, राइटले यो त्यो हाइड्रोहरू पुरै लास्टै गए गुज्रेको भन्नुहुन्छ नि, हो अहिले राइटले यो हाइड्रो थलो पर्ला के होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, त्यसमा पार्टिसिपेसन पब्लिकको छ भने त्यसले प्राइस अर्कै भन्ला। तर हाइड्रोको यदि राइट र बोनसले थलो परेको हो भने यो चाहिँ ब्याङ्कहरूको अहिले हालत भनेको नि उति बेला बोनस र राइट दिएको पाखालाई लागेर अहिले यति आएको कुरो यति हो क्या। यो सत्य हो कि होइन पहिला भनिदिनुहोस् प्लिज है।
होइन, यस्तो बोनसैले चाहिँ होइन, एउटा उनीहरूलाई एउटा अब अर्थतन्त्र ग्रोथ भएको अनुसार उनीहरूले डिपोजिट कलेक्सन गर्नको लागि उनीहरूले क्यापिटल चाहिँ वृद्धि गर्नै पर्छ। बोनसले चाहिँ होइन, राइटले चाहिँ हो। राइट अब जब 2 अर्ब अगाडिको हो तपाईँको त्यो सेयरको ठुलो भाउ चाहिँ 2 अर्ब पुर्याइसकेपछिबाट जब 8 अर्बको आयो, 8 अर्बको कुरोमा चाहिँ मर्ज गरेर पुर्याउने, बिग मर्ज गरेर पुर्याउने भन्ने कुरो थियो। पछि चाहिँ धेरै ब्याङ्करहरूले यताउता गरेर लास्टमा केही उपाय नलागेपछि अनि राइट निकाल्न दियो। त्यो राइटले चाहिँ मार्केटलाई अलिकति ब्याङ्कको सेयरहरूलाई चाहिँ थलो पारेको चाहिँ हो। त्यो बेलामा राइट मर्जको बेलामा चाहिँ
अलिकति होइन, त्यो बेलादेखि अहिलेसम्म यदि हेर्ने हो भने बेरिस नै हो ब्याङ्कमा। अब बढ्ला ठिकै छ, तपाईँहरूको भनाइअनुसार बढ्ला, त्यो एउटा ठाउँमा छ होइन।
त्यो मर्जर
अब त्यो त भनेरै मात्रै बढ्ने कुरो हुँदैन, कति वर्षसम्मदेखि कति वर्षदेखि यदि
होइन होइन, तपाईँले ग्रोथ चाहिँ अर्कै हिसाबले लिनुभयो। तपाईँले ग्रोथ भने सेयरको प्राइस होइन कि उहाँले भन्नुभएको यो उसको ग्रोथ भन्नुभएको क्या, डिपोजिटको ग्रोथ भन्नुभएको क्या। डिपोजिट त बढ्दो छ नि त। 5 वर्ष अगाडि 30 खर्ब भएको अहिले 60 खर्ब छ। ब्याङ्कहरूको डिपोजिट त बढ्दो छ, लेन्डिङ पनि त बढ्दो छ नि। तपाईँको अहिले प्रोभिजनले गर्दा पो नाफा नदेखिएको त। पूर्वपरारसम्म त 15-20 रुपियाँ इपिएस त सबैको थियो त। अहिले पछिल्लो समय तपाईँको 1% गुड लोनमा पनि 1% प्रोभिजनको सट्टा 1.3 गराइदियो। यो कोरोनापछि 30% त्यही प्रोभिजन थपियो। अनि त्यहाँबाट यो चाहिँ अहिले एउटै ब्याङ्कको 4 अर्ब 5 अर्ब इम्पेरिमेन्ट चार्जमा छ। त्यसले गर्दाखेरि नि ब्याङ्कको नाफा देखिएन। ती कुराहरू त पछाडि राइट।
मैले त्यही भएर सोधेको यो विगत कति वर्षको कुरो राखेर यो तपाईँहरूले ग्रोथ देखाइराख्नु भएको छ, कति वर्षको कुरो भन्नु न, त्यही मैले सोधेको क्या।
अच्छा, म भनिदिन्छु तपाईँलाई यो सुन्नु,
तपाईँहरूले त्यो देखिराख्नु भएको छ।
मैले यो
मैले विगत 2 वर्षमा चाहिँ खतमै देखाएको छु, विगत 2 वर्षको र अब आउँदो 2 वर्ष मैले सम्भावना देखाउने छैन ब्याङ्क भन्नाले यो 2 वर्ष पछाडि र अगाडि 4 वर्ष।
तपाईँले कुरा बुझ्नु भएन क्या। तपाईँ उहाँले भन्नुभएको डिपोजिटको ग्रोथ
सुन्नुहोस् न
अब मैले 4 वर्ष यो साइडवेज अथवा यस्तै मैले देखेँ भने 50 रुपियाँ तलमाथि देखेँ भने 2 वर्ष अर्को, अब मैले त यस्तो पनि सोच्न सक्छु नि होइन।
अनुमान गर्न जे पनि पाइन्छ, के फरक परेर, आफ्नो अनुमान त हो नि।
हो त, हो त, त्यही त भन्नु न, तपाईँले हिस्ट्री भनिरहनुहुन्छ, मैले विगत 2 वर्षको
बाबा,
होइन होइन, 5 वर्ष
हिस्ट्री मैले कसरी थाहा पाएँ?
ए बोल्ने मात्रै हो कि सुन्ने पनि हो?
अगाडिभन्दा त्यही त नि, सुतेर पनि है क्या त्यहाँ।
अब हो भने भोलि एकचोटि फेरि आउँला अनि हामी बसौँ,
ओ रामेश्वरजी,
मलाई
ग्रोथ चाहिँ कसरी भएको।
यो फोटियाहरूलाई के कुरा गर्ने हो, बोलिराख्ने हो कि सुन्ने पनि हो?
हजुर।
मैले 5 वर्षको हिस्ट्री भनेको सेयरको प्राइस के हुन्छ मलाई मतलब छैन, होइन? तपाईँले ब्याङ्कको लिभरेज हेर्नुहोस्, पहिला कति क्यापिटलबाट कति गुणा लोन दिन्थ्यो, होइन? र अहिले ब्याङ्कको क्यापिटलबाट कति गुणा लोन दिन्छ, लिभरेज हेरेर हिसाब गरेर कुरा गर्नुहोस् न। भनेको तपाईँको जति 2019मा जति ब्याङ्कले लिभरेजिङ गर्थ्यो नि उसको क्यापिटलको पैसा, त्योभन्दा अहिले चाहिँ नि निकै बढेको छ र अर्को 5 वर्षमा डबल बढ्छ भनिरहेको छु मैले। सेयरको प्राइस कति बढ्छ त्यो मलाई मतलब कुरो भएन नि, होइन?
तपाईँलाई राम्रो के भन्ने अब यो सेयर किनबेच गर्ने मान्छेहरूलाई त्यो कुरो भन्नु कामै छैन त।
तपाईँ मलाई प्राइसको कुरा बसिरहन्छ।
त्यो तथ्यले केही सम्बन्धै राख्दैन।
काम छैन भने नसोध्नु तपाईँलाई मतलब भएन होला,
होइन, काम छ।
तपाईँ यदि ब्याङ्कको प्रमोटर हो भने त तपाईँलाई ठिक होला
मतलब हुने मान्छे त होला नि, कि तपाईँलाई मात्रै मैले भने हो यहाँ?
ए रामेश्वरजी, के कुरामा कुरा उठेको थियो?
होइन। यो सेयर किनबेच गर्ने मान्छेहरूलाई त कामै भएन, त्यो अगडा चाहिँ काम भएन।
ओ रामेश्वरजी, ओ रामेश्वरजी, तपाईँ बिचमा आउनुभयो, अगाडिबाट के प्रसङ्गमा कुरो उठाएको थियो तपाईँले थाहा पाउनु भएन क्या, तपाईँ बिचमै आएर चाहिँ फायर खोलिहाल्नुभयो, त्यही भएर कुरो बिग्रिया हो।
होइन, सुनिरहेको छु तल।
एकछिन सुन्नु न। ए सुनिरहनु भएको थियो, क्यापिटलको विषयमा हाम्रो कुरा उठाएको थियो। त्यो क्यापिटल अब अहिले 60 खर्बको 100 प्लस त खर्ब त हुन्छ 5-6 वर्षपछि।
सरी।
त्यसको लागि त्यसको लागि पनि त एउटा थाम्नको लागि त ठुलो खाले क्यापिटल अलिकति बढाउनु पर्छ होला ब्याङ्कले भन्ने कुरा भएको हो क्या। त्यही हो कुरा, खास धेरै ठुलो कुरो होइन यो, यसले धेरै इस्यु नबनाऊ, छोडिदिउँ अब।
ब्याङ्कको पुँजी सर 9 अरब रहेछ। त्यसको सर बोनस बाँड्छ 1200 1300% सर।
हो, बाँड्छ पनि, उसको डिभिडेन्ड पनि ठुलो छ, अब त्यो देशभरि शाखा छ।
6.5 6.5 खर्ब कमाउँछ हेर्नु त।
अब
अनि हामीलाई यत्रो पुँजी किन चाहियो सर ब्याङ्क?
त्यही अब त्यसको
अब त
नेपालको बजेटको
ब्याङ्कलाई बोनस बन्द गर्नुपर्छ नि।
सिस्टमै अलिकति पत्तो लागेको छ मलाई। अब के कुरामा चाहिँ मिलेको छैन, हाम्रो राष्ट्र ब्याङ्कले कसरी हेरेको छ, उनीहरूको सेन्ट्रल ब्याङ्कले कसरी हेरेको छ, त्यो कुराहरू चाहिँ एउटा अध्ययनकै विषय छ क्या अझ पनि हामीमा। हामीले चाहिँ त्यही भएर उनीहरूले त्यो हिसाब किताबमा चाहिँ इपिएस राम्रो देखाइरहेको छैन, हाम्रो पनि क्यापिटल अब नबढाए हुन्छ, बरु कोर क्यापिटल बढाएर रिजर्भ बढाउने, रिटर्न अर्निङ बढाउने काम गर्दा हुन्छ भन्ने हाम्रो नि कुरो हो।
अब
अब यहाँ राष्ट्र ब्याङ्कले चाहिँ अब के हिसाबले हेरिरहेछ, अब उसको राष्ट्र ब्याङ्कले सेन्ट्रल ब्याङ्कले के हिसाबले हेरिरहेछ, यो चाहिँ हामीले हाम्रोबाटको चाहिँ हामीले अलिअलि बुझेको छ, उसको चाहिँ हामीले प्रष्ट रूपमा अझ बुझिसकेको छैन, हामीलाई थाहा छैन। अब थाहा नभइकन कुरा गरेर त काम छैन। त्यत्रा ब्याङ्कमा सस्टेन भएर चलिरहेछमा पनि केही भएको छैन त, त्यत्रो अर्थतन्त्र चलिरहेछमा पनि।
हामी लगानीकर्ताको सर सङ्गठनले पनि हामी अब सर दुनियाँ माग राख्छौँ, यो पनि माग राखौँ क्या सर।
मैले सोध्छु है त।
ब्याङ्कहरूको पुँजी अब बन्द गरौँ, रिजर्भ बढाउँ, नेटवर्क बढाउँ।
ल, यो भारतको एसबिआईको होइन, भारतको एसबिआईको कुरा गर्नुभयो, त्यसको सेयर मूल्य कति छ त्यहाँ? हो सर, भारतको एसबिआईको सेयर मूल्य कति छ?
860 रुपियाँ कति थियो है मैले हेर्दा।
फेस भ्यालु कति छ?
एक रुपियाँ, एक रुपियाँ,
फेस रुपियाँ
10
एक रुपियाँको
एक रुपियाँ हो।
एक रुपियाँ कि 10 रुपियाँ हो?
860 भयो भने डिभिडेन्ड यिल्ड कति आउँछ, हिसाब गर्नुभयो?
एक रुपियाँ एक रुपियाँ कि 10 रुपियाँ हो?
एक रुपियाँ होला।
एक रुपियाँ हो।
त्यो डिभिडेन्ड यिल्ड कति हुन्छ?
एक हो सर।
होइन, यहाँ एकजना साथीले चाहिँ गफ गरे अर्को अर्कोतिर, अनि त्यहाँबाट तपाईँ चाहिँ कहाँको के कुरो भन्नुहुन्छ, राम्रो गतिलो कुरो गर्दाखेरि चाहिँ अनुमान गरे हो। सेयर बजार भने अनुमानले चल्ने हो। तपाईँको भोलि यो हुन्छ भनेर आज सेयर
फेस भ्यालु एक है, एक हो, एक हो।
एक रुपियाँ हो कि एक रुपियाँ भन्नु।
एक रुपियाँको 800 पुगेको छ, त्यहाँबाट हिसाब गर्नुहोस् न त नि। डिभिडेन्ड
हाम्रो ब्याङ्कसँग चाहिँ दान्दा मिल्दैन है राजन सर। हाम्रो त क्यापिटलले थिचियो।
होइन, मेरो भनाइ नि सर, मेरो भनाइ के हो भने ब्याङ्कहरूको पुँजी अब आवश्यक छैन क्या सर। ब्याङ्कहरूले अब बिजनेस बढाउने हो, नेटवर्थ बढाउने हो, रिजर्भ बढाउने हो क्या।
तपाईँले सेयर बजारलाई हेरेर भन्नुभयो कि अब राष्ट्र ब्याङ्ककोले बुझ्नु पर्यो त्यो कुरो। राष्ट्र ब्याङ्कलाई थोडी नै सेयर बजारसँग के मतलब? तपाईँ हाम्रो माया थोडी हुन्छ राष्ट्र ब्याङ्कलाई।
यसो कि सर, सेयर बजारको कुरा हेर्नु जस्तो के छ भन्दाखेरि ब्याङ्कलाई पुँजी आवश्यक छ र सर भनेको।
अब राष्ट्र ब्याङ्कमा बस्ने अब त्यो नेपालको चाहिँ अर्थतन्त्रमा चाहिँ गोल्डमिल स्कलरहरूले चाहिँ चलाउने ठाउँ हो त्यो। अब तपाईँ हामीले भनेर चाहिँ हुँदैन। उही अब एक दुईवटा कुरामा गाली गर्ने रमाउने एकछिन भन्ने कुरो अलग्गै हो। सिरियसली कुरा गरेर यसलाई चाहिँ सिरियसली नै हौँ भन्ने कुरो हो।
तपाईँ हामीले मैले पनि भन्न सक्छु, मैले पुँजी बढाउनु पर्दैन भने चाहिँ 5 अरबको ब्याङ्कले चाहिँ खरब कमाउनु हुन्छ, हाम्रो चाहिँ के को 50-60, के को 50-60 भन्छु नि मैले भन्न।
मेरो पनि कुरो त्यही हो क्या सर, यहाँ मात्रै पुँजी बजारको कुरा होइन कि ब्याङ्कलाई
त्यो चाहिँ गफ गरेर यसो क्लब हाउस तताउने कुरो मात्रै हो, रियालिटीमा चाहिँ त्यो होइन क्या। धेरै बुझ्नुपर्छ तपाईँ हामीले होइन, बाँकी नै छ। त्यहाँ सबै अब हाम्रो नेपालका स्कलरहरू बसेर जागिर खाने ठाउँ, यसो साथीभाइ बसेर हक्कानिने कुरो चाहिँ अलग्गै हुन्छ।
रुम त जिउँदै रहेछ त। म त कसैले इन्ड हान्यो कि आवाजै आएन कि मैले नसुने हो।
ला, मैले आउट भएर इन हुन लागेको, यो गयो क्या मेरो नेट बिग्रियो भनेर। यस्तो शान्त नि हुँदो रहेछ।
म म म पनि रुम त आजकल इन्ड हान्ने चलन छ नि त, ड्याङ ड्याङ इन्ड हान्ने, त्यही भएर बाँचेको छ कि बाँचेको छैन भनेर हेरेर आएको म।
रमिताले रमिता हेरेर बस्न पाइँदैन नि। के हामी रमिते हो? हामी रमिते हौँ।
नि भोजन भयो?
हामी रमिते हौँ।
भोजन भयो त?
हामी रमिते हौँ।
भोजन भयो प्रकाश सर, भोजन भयो? भोजन भयो कि भएन?
हामी त्यो होलीको बेलाको रङ रमिते हौँ हामी। हामी त्यो उसको बेलाको रमिते हौँ। What is this?
हाम्रो बालेन्द्र, हाम्रो चेलो बालेन्द्रजीले स्ट्याटस लेखे हेर्नुहोस्।
Kamalji kindly tell.
सरकारले भ्रष्टाचारी पक्रिन सकेन, पाँचजना चालक, पाँचजना ड्राइभर, फोहोर फाल्नेका ड्राइभर पक्रेछ, यिनलाई नछोडेसम्म मैले कसैले पनि छोड्दिनँ, आओ जुन जुधम भनेर चाहिँ नि पुरै स्ट्याटस ठोकेछ।
के लेखे के लेखे?
सोसाखा बजार हेर्नुहोस्, त्यस्तो हुनुपर्छ नियम।
बढी नै दिएछ त उसले नि। त्यस्तो त होइन होला के सरकारले पाँचजना त्यो उसको चालकलाई त खोज्नु जाँदैन होला।
त्यो महानगरपालिकाको ड्राइभरहरू समातेर रहेछ, त्यो ड्राइभरहरू के कुरोमा समातेर रहेछ र?
मलाई के थाहा, समात्नु मलाई के थाहा।
रमिता सर,
मलाई पनि थाहा छैन, मैले त्यो स्ट्याटस मात्रै देखेँ, ड्राइभर किन समात्यो भन्ने त थाहा भएन।
तर ससम्मान छोडी पनि सक्यो अरे त्यो स्ट्याटसको दममा। स्ट्याटसबाट पढेर गृहमन्त्रीले डाइरेक्ट छोड्न लाएर।
अब मलाई त थाहा भएन। अब कमलजी भनेअनुसार अब
छोड्न लागेको समाचारमा चाहिँ केमा छ हौ? मैले देखाएको छैन त्यो चाहिँ।
उसले स्ट्याटस गरेको छ त बालले नै।
मेरोमा त आउँदैन आउँदैन यार त्यस्ता कुराहरू। कहिले कहिले नै आउँछ, कहिले कहिले चाहिँ आउँछ। बालनको अस्ति नै त्यो ऊ बेलाको चाहिँ आगो लगाउने भन्नेवाला चाहिँ ठ्याक्कै टाइममा आएको थियो, करेक्ट टाइममा आएको आयो, आगो लगाइदिन्छु सिंहदरबारमा भन्ने चाहिँ त आएको थियो है।
नचाहिने नचाहिने स्ट्याटस देखिहाल्दो रहेछ प्रकाश दाइकोमा हो।
हजुर।
नचाहिने स्ट्याटस देखिहाल्दो रहेछ।
त्यो चाहिँ एकदम करेन्ट लेख्छ, के के लेख्छ, अब कहाँ उसको नै आउँदैन, हर्क साम्पाङको नै आउँदैन, मलाई त आउँदैन नै आउँदैन।
आज पनि दह्रो डायलग दिएको थियो नि बालेनले होइन?
त सबै आउँदैन, मेरो त आउँदैन आउँदैन, नआएको कहाँ खोज्नु जाने हो म, आउँदैन आउँदैन।
बालेनको नाम यसो सेयर ऊ सर्च गरेर फलो गर्नु न सर, अनि आइहाल्छ नि।
भने पछाडि 3 घन्टामा कुरो भइसकेछ त अनि।
होइन, पछाडि बालेनको त्यो भिडियोमा दुई चारवटामा लाइक हानिदिनु पऱ्यो क्या, दुई चारवटा स्ट्याटसमा लाइक हानिदिनु, त्यसपछि आउँछ रेगुलर।
3 घन्टामा कुरो वारपार भइसकेछ त अनि कुरै सिद्धिएछ नि।
म लाइक
अनि दाइ लाइक हान्नु अनि त्यो पछाडि उ गर्नु, अनि एआईले बल्ल बुझ्छ के तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेर बालेनको उयो स्ट्याटस हेर्नलाई, अनि बल्ल देखाउँछ।
हेर, मेरो लाइक हान्ने कारण अब तपाईँलाई म एउटा अर्कै खाले कुरा गर्न चाहन्थेँ, तर I don't think this is.
दुइटै दुइटै युज हुन्छ। machine ML र एआई दुइटै हुन्छ जस्तो लाग्छ है मलाई त, मेसिन लर्निङ र आर्टिफिसियल इन्टेलिजेन्स दुइटै।
उहाँले इबिएल मात्र बढी खोज्नुहुन्छ, त्यही भएर इबिएल मात्रै आउँछ।
ठाडै चुनौती दिएको थियो, नत्र नि को को भिड्न आउने हो आऊ भनेर।
मलाई बालेनलाई नेक्स्ट टाइम भोट हाल्नकै लागि काठमाडौँको भोटिङ कार्ड लिन मन लाग्छ। पाइन्छ प्रकाश सर त्यस्तो गर्न?
त्यो
बालेनले पार्टी
कुरा म होइन, कुरा
चौरासीको
खोल्यो भने
कुरा अलि अलि गहिरो कुरा भयो क्या, मेरो कुर्न थाल्यो।
अँ दाइ, के अरे चौरासीको इलेक्सनको बेलासम्ममा बालेनको म्याच सकिन्छ होइन?
हेर्नु हेर्नुहोस् हेर्नुहोस्,
6 महिना अगाडि नै सकिन्छ नि सन्दीप सर।
कुरो चाहिँ नि
त्यसमै त के थाहा के मेयरमै आउँछ भन्ने छैन नि, यतापट्टि पनि आउन सक्छ नि।
कुरो सुन्नु तपाईँ यहाँ।
अन्त यता आएर
हो, मैले त्यही भनेको
अनि
दम छैन।
6 महिना अगाडि।
यतापट्टि आउन नि हामीले पाइँदैन, त्यसकै एरिया चाहिने होला, अनि हामीले भोट हाल्न पाइन्न।
यता होइन, मैले यता आयो भने त खासै, यता आयो भने त दम देखिन्न होला, किनभने यतापट्टि दम मैले देखिया छ होइन।
होइन, चाहिने समानुपातिक हुन्छ नि त। समानुपातिक हुन्छ।
अब यो रविका जस्तो हालत पनि हुनसक्छ कि रविको त्यत्रो क्यान्डिडेट हुँदाखेरि
यस्तो हुन्छ नि सन्दीप सर, यस्तो हुन्छ नि, बालेनलाई अहिले नेपालभरिबाट सबैले सपोर्ट गरेका छन् है, नेपालभरिबाटै छ क्या अहिले चाहिँ। अनि उसले पार्टी खोल्यो भने तपाईँलाई समानुपातिकमा भोट मस्तले गोदेर ल्याउँछ समानुपातिकमा चाहिँ होइन। समानुपातिकमा भोट मस्त आएपछि त समानुपातिकमा मजाले उसले हाल्न पाउँछ नि त आफ्नो सांसदहरू। अब प्रत्यक्षमा पनि अलिअलि जितिहाल्छ, अनि समानुपातिकमा पनि मस्तले भोट ल्यायो भने त यिनीहरूलाई त लोपो खुवाइदिइहाल्छ नि अरू पार्टीहरूलाई।
कति कति भ्यालु राख्छ भन्ने कति 10-15 सिट म्याक्सिमम् आयो भने टोटलमा।
होइन, रविको पनि क्रेज त त्यस्तै
कहाँ समानुपातिक
रविको पनि त कहाँ आयो त? रविलाई पनि त यो पालि दिएकै थियो नि होइन समानुपातिकमा भोट।
होइन, यस्तो यस्तो हो नि सन्दीप सर, समानुपातिकमा रविलाई भोट आएको हो नआएको होइन, तर रविको भन्दा 3 गुणा बढी भोट ल्याउन सक्ने क्षमता छ क्या बालेनकोले चाहिँ समान भने।
हो हो, यो चाहिँ हो। समाजवादीमा त
त्यही भएर अँ
रविको त अनि आएको कि प्रचण्डको भन्दा धेरै आएको।
14, 15, 15 सिट हो क्या हो। अनि समानुपातिको जम्मा प्रत्यक्षमा त 6 सिट त हो नि।
6 सिट।
होइन, जुन
6 7 सिट हो कि
आठवटा
जुन जुन दबदबा छ नि अहिले यो
6 7 हो, 7 हो कि।
अँ,
काठमाडौँको मेयर सिङ्गल उ त भिडिरहेको छ नि त पुरै, त्यो लेभलको चाहिँ अलि अलि सेलाउँछ कि भन्न खोजेको कि त्यो पावर नभए पछाडि।
त्यसपछि सांसद जाने चुप लाएर बस्ने हो, के नै गर्न सक्छ।
मलाई त जहाँसम्म लाग्छ नि सन्दीप सर, होइन, मलाई त जहाँसम्म लाग्छ यसले समानुपातिकमा 30-40 भोट ल्याउन सक्छ, 30-40वटा जित्न सक्छ समानुपातिकमै के बालेनले ल्यायो भने चाहिँ।
खै आज म
यसले आधी नेपालको आधी भोट ल्याउँछ हौ यसले।
अब चाहिँ साँच्चै स्थिरता हुने हो भने यो समानुपातिकै हटाउनु पर्छ कि। यो समानुपातिकले गर्दा जम्मैलाई चिचिलो भएर एउटाको भागमा यति परेछ, अर्काको भागमा यति परेछ, धेरै पार्टी भएर त तर म जोडिने फुट्ने धेरै भयो। बरु प्रत्यक्षै भए जसले गर्छ गर्छ।
यस्तो हो नि त, समानुपातिक
तर
समानुपातिकमा खास सबैलाई सबै वर्गलाई मिसाउनु पर्छ भन्ने हो नि होइन खास त।
हटाउने बित्तिकै तपाईँलाई
तर यहाँ के भयो भने पछाडि समानुपातिकमा भोट आइसके पछाडि आफ्नो मामा काका
खास त त्यो हो कि, खास त त्यो हो कि अब त्यो खास समुदाय कहिले।
चाचा सबैलाई।
तर सरहरू यो बुढा बुढा पहिला पहिला जित्थे।
यस्तो हुन्छ नि त, समानुपातिक हटाउने बित्तिकै कार्यकारी प्रधानमन्त्री फेरि भोट गर्नुपर्छ नि त कार्यकारी प्रधानमन्त्रीको लागि होइन।
गरौँला नि त।
हो, त्यो चाहिँ मान्दैन नि त यहाँका नेताले, फेरि कहाँ मान्छन् त नि सर।
अनि यसमा त हो नि व्हिप पनि हुँदो रहेछ नि त पार्टीको, यो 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 गर्ने भनेपछि एकजना सांसदले भनेको जस्तो हुँदैन रहेछ। के भन्छ अरूले।
समानुपातिकमा त हुन्छ नि, समानुपातिकले चाहिँ हुइप पुरै फलो गर्छन् होइन, किनभने उनीहरूलाई कारवाही पनि हुन्छ, निकालिदिन पनि सक्छ। समानुपातिकबाट आएको सांसदहरूलाई त कारवाही गरेर हटाउन पनि सक्छ, अर्को राख्न पनि सक्छ, तर प्रत्यक्षबाट लडेकोलाई त सक्दैन नि त पार्टीले पनि हटाउनलाई।
तर यो अहिले यसो सिनारी हेर्छ, पहिला पहिला चाहिँ भने नि यो बुढा बुढा नेताहरू जुत्थे, अहिले यो यङ यङ मान्छेहरू पनि जुधेर खरानी त हुने होइनन् भन्ने जस्तो लाग्छ हौ मलाई त। यो भर्खर भर्खरका मान्छेहरू पनि किन जुध्ने त?
ए अमृतसर सत्तामा आएर काम जस्तै काम गर्न जस्तो भनौँ न, रवि लामिछाने पनि बिचमा सुरुमा त भएको थियो होइन, बिचमा केसले गर्दाखेरि उसले छोड्नु पर्यो, फेरि आयो। त्यो बेलामा त उसको के पावर थियो भन्नु त ल? त्यत्रो सिट 15 कतिवटा सिट छ त्यसको, म ठ्याक्कै थाहा भएन होइन।
21।
त्यत्रो सिट भएर पनि आखिर त्यत्तिकै हल्लिएर बसेको थियो सरकार। अहिले अर्को सरकार बने पछाडि पो उसले फेरि पायो त होइन, नत्र भए त्यही त थियो नि कन्डिसन।
तर यस्तो हुन्छ नि सन्दीप सर, अर्कोचोटि पनि थर्ड पार्टी भयो भने पनि फेरि यस्तै हो नि त। अहिले प्रचण्डले जसरी खान पाए त्यसरी प्रधानमन्त्री चलाउनु पाउँछ। ऊ प्रधानमन्त्री बन्ने हैसियतमा पुग्यो भने त फेरि हिरो भइहाल्यो नि।
हजुरले भनेको ठिक हो हुन्छ, तर भोलिको दिनमा ऊ प्रधानमन्त्री नै भयो अरे होइन, मानव तेस्रो पार्टी भएर अब उसले मान्यो कि ल आफ्नो हुन्छ नि रियल काम देखाउँछु भनेर गर्न थाल्यो भने पनि त्यहाँ उसलाई खुट्टा तान्ने भइहाल्छ नि फेरि। अब त्यो भनौँ न उसमै भनौँ न ल के अरे यो अख्तियार सम्बन्धीकै उसमा उसले गर्ला अरे होइन। त्यो गर्ने बित्तिकै अब यतापट्टि एमालेको उसको मान्छे तानिन थाले पछाडि त अनि त्यसपछि उसलाई पनि कहाँ बाँकी राख्छ नि त, अनि उसको पोस्ट त फेरि खोसिहाल्छ नि। अनि फुल बहुमत ल्याउनु पऱ्यो कि, फुल बहुमत ल्याएर मोदीले ल्याए जस्तो गर्न सक्नु पऱ्यो, अनि बल्ल हो कि अलि अलि।
हो, फुल बाउ चाहिँ अनि सर्लक्कै के गर्ने कसो गर्ने एउटा वे हुन्छ, नत्र
मान्छे कतै दाग नलागेको त्यस्तो इमान्दार भयो भने बच्छ, नभए भने
लास्टमा।
प्रत्यक्षमा प्रत्यक्षमा चाहिँ राम्रो मान्छे उठाउन सकेर बालेनले राम्रो मान्छेले दुई प्रत्यक्षमा चाहिँ अलि राम्रो सिट ल्यायो भने समानुपातिकमा त आधी सिट लिएर आउँछ कि आधी सर्लक्कै बनाउँछ यसले आफ्नो पार्टीमा समानुपातिक चाहिँ।
उसलाई पनि उठाउँछ उसलाई पनि।
तर राम्रो मान्छेको इमेज भइसकेका मान्छेले त्यसरी पोलिटिसियनमा त्यसरी सिधै आएर चाहिँ हात हाल्न गाह्रो मान्छ कि उनीहरूले पनि, किन उनीहरूको पनि इज्जतको सवाल हुन्छ। नेपाली राजनीति कसरी चलिरहेछ त्यो त उनीहरूलाई पनि थाहा भइरह नै हुन्छ।
त्यो पनि हुन्छ, फसाउने सक्ने पनि हुन्छ भन्ने हिसाबले पनि उनीहरू डाइरेक्ट आउनलाई चाहिँ अलिक अप्ठ्यारै मान्छ क्या।
तर रवि तर स्वतन्त्रबाट नि मान्छे त इन्ट्रेस्टेड मान्छेहरू त राम्रोसँग आएका हुन् नि, होइनन् र?
होइन, स्वतन्त्रमा पनि नराम्रो मान्छे छन् भन्ने होइन, कुनै मान्छे एकजनाले दुईजनाले गरेर नराम्रो हुन्छ भन्नु र अब सबै नराम्रो छ भन्ने त मिल्दैन होइन। उनीहरू पनि छन्, राम्रा पनि छन् कतिले अब।
सर, यो दुनियाँमा यो मान्छे राम्रो र यो मान्छे नराम्रो भनेर छुट्याउन जतिको गाह्रो अरू
के आज पनि गोरु खुल्यो हो त माथि रुम पिङ गर्नुभएको त?
त्यही।
हजुर, अब गोरुदाई समाचार एकछिनमा आउँछ, सुन्न चाहने साथीहरू यसो आउनुहोला भनेर जाने।
त्यही त माथि पिन गरेको देखियो रुम।
हो हो हो, चलिराखेको छ, चलिराखेको छ।
उतै जाउँ, उतै जाउँ, उतै जाउँ।
यो रुम चाहिँ बन्द नगरौँ है फेरि साथी हो, अहिले आएर हक्कानी ठाउँ चाहिन्छ।
अहिले आउनुपर्छ है, निदाएको मान्छे खोज्नुपर्छ, पख्नु एकछिन।
फेरि अस्ति नै उता गोरु जुधाइ सुनेर आइयो छैन यता त, त्यसले हुने नै छैन।
अनि सबै उता गइसके पछाडि यताको रुम कसले रुँगेर बस्छ है?
यता एकजना निदाएको मान्छे खोज्नु पर्यो यहाँ, को निदा छ?
त्यस्तो हुँदैन, उता नि जाने हो।
मोड लिएर बस्ने मान्छे चाहियो एकजना।
मोड लिएर देवी दिदी निदाइसक्नु भयो होला, देवी दिदी कुर्नुहुन्छ,
होइन, उता नि सुन्न पर्छ।
दिदी पनि जानु होला नि त उता हेर सुन्नुलाई।
देवी दिदी गइसकेको छ। हजुर,
दिदी पनि जानु होला नि त।
सुन्न मान लाग्यो, अर्को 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 खाताबाट जानुहुन्छ सुन्नलाई, यता त कुर्न पर्यो नि जिम्मादेशी।
मसँग फेरि छैन, एउटै खाता मात्रै छ अहिले, फेरि अर्को खाता छैन, नत्र भने एउटा खाता पार्किङ राखौँ त।
समस्या यो पऱ्यो क्या, गोरु जुधाइमा गयो यहाँ त छैन हो त्यहाँबाट।
को छ यहाँ निदाएको? सफलजी निदाइसक्नुभयो कि? अब कि पैसा पैसा छापेर Who is mister Nepali भन्दै थियो अघि मलाई, पैसा कति छापेछन् आज, मलाई नचिन्ने भएछन् मान्छेले, पैसा कमाएपछि चिन्दैन भन्थे।
सफल सर पनि सुन्ने होला नि उता।
ल सफल सर बस्नु होला है त।
बुलमा धेरै बुलमा बुलको एन्डमा बुलको टपमा धेरैजनाले चिन्दैन दाइ।
त्यही त हो नि, अहिले नचिन्ने भइसक्यो मान्छे। ल आउनुहोस् ल, सफल सर बस्नुहुन्छ। अब सफल सर र देवी दिदी, देवी दिदी नै हिँडिसक्नु भएछ। लास्टमा प्रकाश सरकै त होला नि अब।
Safal sir, Prakash sir.
प्रकाश दाले भन्नु लाग्यो म के चौकीदार हो भनेर फेरि अहिले।
डाइरेक्ट फिनिस भनिसक्नु भयो, सायद निदाइसक्नु भयो होला प्रकाश सर।
निदैछ क्या हो, त्यहाँ बस्न के प्रब्लम भयो त नि प्रकाश दालाई?
निदाइसके भए त के बस्ने हो र नि, त्यो कुर्ने हो निदाइसकेपछि त। Will sir कहाँ थिए कुन्नी बुढा, विल बुढा नि, विल बुढाका दुई तिनवटा आइडी थिए।
Will sir यहाँ आउन मिल्छ र मिल्दैन नि त अर्को आइडीबाट?
किन नमिल्नु, मिलिहाल्छ। होइन, जुन आइडीबाट पनि आउनु मिल्छ नि, आउन त मिल्छ। ल यति भनेपछि दुई तिनजना नबोलेपछि अब हामी जाऊँ।